नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला देश लकडाउनको अवस्थामा छ। दैनिक ज्यालादारीमा मजदुरी गरेर जीविकोपार्जन गर्दै आइरहनु भएकाहरूलाई कठिन अवस्था सृजना भएको छ र देशका विभिन्न स्थानबाट विभिन्न खालका जो समाचारहरू प्राप्त भइरहेका छन्। यही क्रममा रूपन्देहीको तिलोत्तमा नगरपालिकाले एउटा राम्रो कामको सुरुवात गरेको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले दैनिक ज्यालादारीमा मजदुरी गरेर जीविकोपार्जन गर्दै आएका अति विपन्न परिवारलाई लकडाउन अवधिमा चामल, दाल र नुन बाँड्ने निर्णय गरेको छ। यो विषयमा यति बेला थप जानकारी दिनका लागि तिलोत्तमा नगरपालिकाका नगर प्रमुख वासुदेव घिमिरे हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी थप कुराकानी गर्दैछौँ। वासुदेव सर नमस्कार,
नमस्कार हजुर।
आराम हुनुहुन्छ, कस्तो छ?
हजुर ठिकै छ। अब यो समस्या चाहिँ छ, राष्ट्रिय समस्या, अन्तर्राष्ट्रिय समस्या, अरू त ठिकै छ।
हजुर, त्यो समस्यासँग जुधिरहँदा एउटा राम्रो समाचार सुन्न पाइयो, जस्तो तिलोत्तमा नगरपालिकाले चाहिँ मजदुरहरूलाई, विशेष गरी कमजोर आर्थिक अवस्था भएकाहरूलाई यो लकडाउनको अवस्थामा रहिरहँदाखेरि दाल, चामल, नुन लगायत चाहिँ उनीहरूको घरमा नै पुर्याउने भन्ने निर्णय गरेको छ भन्ने सुनियो, के हो अलिकति भनिदिनुहोस् न।
हो, हामीले के सल्लाह गर्यौँ भन्दाखेरि नगरपालिका अन्तर्गत रहनुहुने मजदुरहरू जसले काम नगरेसम्म रोजीरोटी नै चल्दैन, त्यस्तो चाहिँ लगत सङ्कलन तत्काल चाहिँ भोलिसम्म हाम्रो एक दिन चाहिँ रेकर्ड चाहिँ आउने चाहिँ छ।
हजुर
त्यो लगत आइसकेपछि उहाँहरूलाई अब भोकै मर्न दिँदैनौँ भनेर प्रतिबद्धता नगरपालिकाले गरिसकेको छ। 2 दिन पहिला त्यो हामी आह्वान गरेका थियौँ।
हजुर
यसलाई ध्यानमा राखेर आज बिहान सचिवालयको बैठक बस्यो र हामीले अहिले पहिलो चरण भनेका छौँ। यद्यपि यो लकडाउन अब 7 दिनमै सम्भव हुन्छ अथवा टुङ्गिन्छ भन्ने लाग्दैन, यो बढेर 21 दिन अनि थप चाहिँ केही दिन चाहिँ थप्ने अवस्था भएको हुनाले अझै विकराल रूप लिने अवस्था त छ।
हजुर
र अहिले नै केही मजदुरहरू हाम्रो चाहिँ रोजीरोटी चलेन अनि हामीले मजुरी पाएनौँ के खाने भन्ने कुरा नै आवाज चाहिँ आइरहँदा यसलाई सम्बोधन गर्नको लागि यो ऊ भन्दा पनि नगरपालिकाभरि एकिन लगत लिएर टोल विकास संस्था र वार्ड अध्यक्षले सिफारिस गर्ने गरी त्यो लगत चाहिँ क्लियर चाहिँ गर्ने र नगरपालिकाले उपयुक्त डिलरसँग समन्वय गरेर अनि हामी ट्रकमा व्यवस्थापन गरेर 10 किलो चामलको प्याक, 2 किलो यो दाल, त्यसपछि 1 किलो नुनको चाहिँ प्याकिङ गरेर अनि आवश्यकता अनुसार प्रत्येक टोल टोल पुर्याउने निर्णय आज गरेको छ।
हजुर हजुर।
योबाट नागरिकहरूले अब हामी भोकै बस्न परेन भन्ने हुँदैन भन्ने नै हो। यसको सबै व्यवस्थापन नगर
जस्तो वासुदेव सर, हजुर वासुदेव सर, जस्तो यी यस्ता राहतका कार्यक्रमहरू घोषणा गरिरहँदाखेरि जस्तो स्थानीयहरूलाई नै कुनै एक ठाउँमा जम्मा गरेर त्यहाँ वितरण गर्दै गरेको भन्ने खालका विभिन्न ठाउँका त्यस्ता समाचारहरू पनि आइरहेछन्। जस्तै हजुर, यो बारेमा चाहिँ के छ भनिदिनुहोस् न।
गरिँदैन हामी। हजुरले यसलाई ध्यानमा राखेर हामीले टोल विकास संस्था, हाम्रो 189वटा टोल विकास संस्था छन्।
हजुर
प्रत्येक टोल विकास संस्थाको अध्यक्ष हुनुहुन्छ। टोलमा कसले मजदुरी गर्छ भन्ने कुरा टोल विकास संस्थालाई जानकारी छ। अनि उहाँहरूले सम्भवतः आजसम्म नै त्यो लगत चाहिँ क्लियर चाहिँ गर्नुहुन्छ, प्रत्येक टोलमा कति मजदुरी गरेर खाने भन्ने। त्यो चाहिँ वार्डको अध्यक्षले प्रमाणित चाहिँ गरेपछि हामी एउटै चाहिँ निर्णयले एउटै डिलरबाट ट्रक व्यवस्थापन गरेर हाम्रा केही चाहिँ नगर प्रहरीहरू चाहिँ खटाउँछौँ। सीमित सङ्ख्याका दुई चारजना नगर प्रहरीले प्रत्येक वार्डको प्रत्येक टोल टोलमा चाहिँ हामी पुर्याइदिन्छौँ र लाइन नलाइकनै, भिडभाड नगरिकनै सहज ढङ्गले तोकिएको चाहिँ खाद्यान्न उपलब्ध गराउने नीति अवलम्बन गरेको छ। र यतिले पनि सम्बोधन आवश्यकता पुरा नहुने चाहिँ हुन्छ, किनभने कति दिन लामो जाने भन्ने कुरा नटुङ्गेको हुनाले पनि थप व्यवस्था अरू चाहिँ बढाएर लानुपर्ने अवस्था हुँदाखेरि पनि हाम्रो कोष चाहिँ मजबुत बनाएका चाहिँ छौँ। नगरपालिका अन्तर्गतको विपद व्यवस्थापन कोषलाई म आफू पनि व्यक्तिगत रूपमा त्यहाँ सहयोग गर्ने, नगरपालिकाका कर्मचारीहरूले पनि 3 दिनको तलबहरू यो कोषमा व्यवस्थापन गर्ने र आन्तरिक कोषलाई बलियो गराएर करिब 1 करोडको चाहिँ कोष विपद व्यवस्थापन कोषलाई त्यसलाई दिगो राख्ने गरी चाहिँ अगाडि बढ्ने र अनि यसैबाट यी सबै सम्बोधन गरेर अगाडि बढ्ने निर्णय गरेको छ।
वासुदेव सर, म अलिकति क्लियर हुन चाहेको चाहिँ जो मजदुरहरू, जो आर्थिक अवस्था कमजोर भएकाहरूलाई जुन खालको सहयोग गर्ने भन्नुभएको छ, त्यस्तो सहयोगका लागि चाहिँ ती मजदुरहरू, ती आर्थिक अवस्था कमजोर भएकाहरू कुनै निश्चित ठाउँमा जानुपर्छ या तपाईँहरूले उहाँहरूको घरमा नै पुर्याइदिने व्यवस्था गर्नुहुन्छ?
उहाँहरू टोल विकास संस्थामा मात्रै आइपुग्छ, वल्तिर पल्तिर जहाँ हुनुहुन्छ उहाँहरू त्यही नै टोल विकास संस्था 189वटा, 17वटा वार्ड छ हाम्रो, 189वटा टोल विकास संस्था छ। टोल विकास संस्था भनेको प्रत्येक चाहिँ वल्लो घर पल्लो घर जोडिएका, कतिपय ठाउँमा चाहिँ 80 घर 60 घर चाहिँ भएको टोल विकास संस्था छ। त्यो टोलले आफ्नो टोललाई कमान्ड गरेको छ। त्यहाँको अध्यक्ष, त्यहाँको पदाधिकारीले टोलको बारेमा पुरै जानकारी उहाँले लिनुभएको चाहिँ छ। त्यो जानकारीको आधारमा सहज ढङ्गले कुनै पनि चाहिँ असुविधा नहुने गरी, लाइन लाउन नपर्ने गरी पोलतिर पोलतिर जस्तो चाहिँ एक दुई मिनटमै चाहिँ त्यसलाई सम्बोधन गर्ने गरी यो आवश्यकता पुरा गरिनेछ।
यसलाई अझ क्लियर बनाइदिनुहोस् न, जस्तो टोल विकास संस्था भनेर भन्नुभयो होइन, टोल विकास, त्यहाँ फेरि मान्छेहरूको भिडभाड हुन सक्ला नि, कसरी तपाईँहरूले म्यानेज गर्नुहुन्छ यो चाहिँ टोल विकासले कसरी गर्छ?
हुँदैन, उहाँहरूसँग सूची हुनेछ, त्यो सूचना उहाँहरूले जारी गर्नुहुनेछ टोल विकास संस्थाले र अनि आवश्यकता अनुसार उहाँहरूले चाहिँ त्यो एक एक गरेर चाहिँ बोलाउनुहुनेछ। त्यहाँ कुनै चाहिँ भिडभाड लाग्ने अवस्था कुरै भएन। हजुरले भनेको हामीले सेन्ट्रलाइज गरेर नगरपालिका अथवा वाडा मात्रै केन्द्रित गर्न खोजेको भएदेखि भिड लाग्थ्यो स्वाभाविक ढङ्गले।
हजुर
तर अहिले पनि खाद्यान्नका पसलहरू, फलफुलका पसलहरू सरकारले खोल्ने भनेको छ। दुई चारजना चाहिँ मान्छेहरू त व्यवस्थित गरेर उहाँहरूले चाहिँ वितरण चाहिँ त्यो सेवा प्रदान गरेको अवस्था पनि चाहिँ हो। त्यसलाई नगरपालिकाले त्यसलाई पनि हामी अझै डिफ्रेन्स गरेर करिब 3 फिटको ग्यापिङ राखेर सेवा प्रदान गर्नुपर्छ भनेर निर्देशन गरेका छौँ। सोही ढङ्गले नै यसलाई हामी भिडभाड नगरिकनै सहज ढङ्गले वितरण गर्नेछौँ।
हजुर। यति बेला यो लकडाउनको अवस्था जो चलिरहँदाखेरि तिलोत्तमा नगरपालिकाको पछिल्लो अवस्था चाहिँ के छ, यो विषयमा पनि अलिकति जानकारी गराइदिनुहोस् न। जस्तो त्यहाँका स्थानीय नागरिकहरूले लकडाउनलाई पूर्णतः पालना गर्नुभएको छ या छैन, के छ?
अपेक्षाकृत लकडाउन चाहिँ सरकारले आह्वान गरे अनुसार हामीले चाहिँ अपेक्षा गरे अनुसार सफल भएको जस्तो लाग्छ कि आज तेस्रो दिन, पहिलो दिन अलिकति चाहिँ केही छिटपिट चाहिँ केही गाडीहरू चलाउने र अनावश्यक चाहिँ मान्छेहरू पनि हिँडडुल गरेको चाहिँ अवस्था थियो। हिजो नगरपालिकाको तर्फबाट उच्च स्तरीय एउटा यो समन्वय समिति, अनुगमन समिति निर्माण गरेका थियौँ। त्यो अनुगमन समिति प्रहरीसहित हामी पनि हिँड्यौँ। म आफू पनि दिनभरि नै करिब करिब चाहिँ गाडीमै रहेर नझरिकनै त्यो वाच चाहिँ गरिरहेँ। सुरक्षाकर्मीले केही चाहिँ गाडीहरू करिब चाहिँ 150वटा चाहिँ मोटरसाइकल र गाडीका चाहिँ चाबीहरू चाहिँ नियन्त्रण लिने चाहिँ काम चाहिँ गर्यो र उहाँहरूलाई बेलुका मात्र त्यो चाहिँ एक एक गरेर फिर्ता गर्ने काम गरेको छ। आजबाट हामी निर्देशन गरेका छौँ अझै टाइट चाहिँ गरेर यसलाई अगाडि बढाउँदा हिजोको हाम्रो अनुगमनले आज टोटल्ली चाहिँ केही पनि नचलेको देखिएको छ। नगरपालिका पुरै सबै नागरिकले समर्थन गर्नुभएको छ र प्रत्येक नागरिकहरू घर घर चाहिँ बसेको अवस्था छ सामान्य अवस्थामा। र आज हामी भनेका छौँ कि नियन्त्रणमा लिएका सवारीका साधनका चाबीहरू पनि आज नियन्त्रण गरेर आजै फिर्ता दिने परिपाटी बेठिक भयो, वैज्ञानिक भएन। यो चाबीहरू लिन आउँदाखेरि पनि जुन जसलाई नियन्त्रणमा लिएको छ उहाँहरू एकैपटक सयौँ सङ्ख्यामा भिड लाग्ने र त्यो स्वास्थ्य चौकीहरू घेर्ने अवस्था भएको हुनाले हामी स्वास्थ्य कार्यालय, प्रशासन र प्रहरीलाई पनि अनुरोध गरेका छौँ कि आजबाट तिलोत्तमा नगरपालिकाभरिका नियन्त्रण गरिएका यी सवारी साधनका चाबीहरू लकडाउनको पुरै चाहिँ पिरियड सिद्धिएपछि पछि अब 15 दिन, 20 दिन, 21 दिनसम्म कति दिनसम्म चल्छ, त्यसपछि बल्ल चाहिँ सम्बन्धित चाहिँ धनीलाई फिर्ता गर्ने विधि बनाउनुहोस् भनेर आग्रह गरेका छौँ। अनि प्रहरीले त्यो स्वीकार गरेको छैन। आज कुनै पनि चाहिँ नियन्त्रण भएका सवारीका साधनहरू आजै फिर्ता दिइने छैन। जस्तो ठाउँमा नियन्त्रण चाहिँ गरिएको छ सोही ठाउँमै नगरपालिका कुनै पनि ठाउँमा चाहिँ छोडिने गरी अगाडि बढ्ने व्यवस्था नगरपालिकाले गरेबाट पनि यो अत्यन्तै अब यसपछि अलिकति चाहिँ डरको चाहिँ कारणले पनि नागरिकहरू अनावश्यक चाहिँ बाहिर चाहिँ हिँड्नुहुन्न भन्ने चाहिँ छ।
कतिपय जस्तो भारत लगायतका विभिन्न देशबाट जो देशमा जो रोजगारीका लागि जानुभएको थियो स्थानीयहरू, उहाँहरू फर्किनु भएको अवस्था होला होइन, उहाँहरूका लागि चाहिँ छुट्टै क्वारेन्टाइनको त्यो व्यवस्था गरिएको छ या छैन? तिलोत्तमा नगरपालिकाले यो विषयमा के गरेको छ यो पनि जानकारी गराइदिनुहोस्।
एकदमै सम्भवतः जिल्लामै हामी पहिलोपटक क्वारेन्टाइनको चाहिँ व्यवस्था चाहिँ गरेर हिजोदेखि विधिवत त्यसको चाहिँ सञ्चालन चाहिँ गरेका चाहिँ छौँ। हामी सकभर त क्वारेन्टाइनमा लिन नपरोस्, त्यस्तो चाहिँ नागरिक नदेख्नुहोस् भन्ने चाहिँ चाहना हो। र पनि अहिलेको चाहिँ पछिल्लो अवस्थामा जुन चाहिँ सङ्क्रमितहरू बढेको, जुन 3 जना देखिएको र अरू पनि चाहिँ सँगै प्लेनमा सँगै आएको चाहिँ अवस्था र इन्डिया पनि चाहिँ जुन दिन चाहिँ लक गरेन बोर्डर चाहिँ त्यो बेलासम्म पनि सयौँको सङ्ख्यामा इन्डियाबाट अनि तेस्रो मुलुकबाट नागरिकहरू आएको अवस्था भएको कारणले गर्दाखेरि पनि हामीले लगत लिइरहेका छौँ। सरकारले पनि त्यो भनिरहेको छ र प्रत्येक वार्डको टोल टोलबाट केही दिन पहिला चाहिँ जुन तेस्रो मुलुकबाट यहाँ आमन्त्रित चाहिँ नेपालीहरूको लगत लिने र उहाँहरूको व्यवस्थापन क्वारेन्टाइनबाट सुरु गर्ने गरी त्यो व्यवस्था मिलाएका छौँ। जसअनुसार अहिले हाम्रो नगरपालिकाका केही र बाहिर झापातिरका पनि केही नागरिकहरूलाई मानवीय रूपमा पनि हामी सहयोग गर्नुपर्छ भन्ने हिसाबले प्रशासनको अनुरोधलाई हामी स्वीकार गरेर तिलोत्तमा नगरपालिकाले सुनौली बोर्डरबाट 10 जनालाई उद्धार गरेर 3 दिनसम्म उहाँहरू भोकै बोर्डर पारी बसेको सूचना हामीलाई जिल्ला प्रशासन परिषदले दिनुभएको थियो।
हजुर।
उहाँहरूको त्यो अनुरोधलाई हामी स्वीकार गरेर हामीले व्यवस्थित गरेको क्वारेन्टाइनमा आजैदेखि सम्भवतः अहिले उहाँहरू आइसक्नुभयो र उहाँहरूलाई यहाँ रहेसम्म सम्बन्धित पालिका सम्बन्धित जिल्लाले उहाँलाई चाहिँ हामी हस्तान्तरण नगरेसम्म सुरक्षित तवरले राख्ने र उहाँहरूलाई आवश्यकता अनुसार चाहिँ खानाको व्यवस्थापन गर्ने र आवश्यक सुरक्षाको व्यवस्थापन गर्ने जिम्मा नगरपालिकाले लिएको छ। योबाट हामी अब कुनै पनि वार्डमा त्यस्ता चाहिँ व्यक्तिहरू 15 दिन यता चाहिँ विदेशबाट आएका व्यक्तिहरू पनि खोजी गर्ने र उहाँहरूलाई चाहिँ सम्झाउने, घरमै होम क्वारेन्टाइनमा चाहिँ रहन सक्ने अवस्था भए हुने राख्ने टोल विकास संस्थाको निगरानीमा सामान्य अवस्था यदि नरहेको र असामान्य अवस्था चाहिँ भएको हामीलाई लाग्यो भनेदेखि तुरुन्तै क्वारेन्टाइनमा ल्याउने र आइसोलेट गर्नुपर्ने चाहिँ अवस्थामा आइसोलेसन सेन्टरमा सिफारिस गर्ने विधि नगरपालिकाले अवलम्बन गरेको छ।
देशका कतिपय हस्पिटलहरू, विशेष गरी प्राइभेट हस्पिटलहरू चाहिँ केही नखुलेको, खोल्न नमानेको भन्ने खालका कुराहरू पनि आइरहेछन्। तिलोत्तमा नगरपालिकामा चाहिँ के छ यो सम्बन्धी पनि जानकारी गराउनुहोस् न। जस्तो त्यहाँ हस्पिटलहरू खुल्ला छन् या छैनन्, खोल्न नमान्नेहरूका लागि के भइराखेको छ, मेडिकलहरू खुलेका छन् कि छैनन्, यो विषयमा पनि केही भनिदिनुहोस् न।
यो अत्यन्तै सिरियस विषय हो। मैले कुनै हस्पिटल विशेषलाई अमुक हस्पिटललाई भन्दा यसलाई फरक ढङ्गले लिने कुरा होला, तर चाहिँ समग्रमा अहिले निजी क्षेत्रबाट खोलिएका हस्पिटलहरू राष्ट्रिय विपद परेको बेलामा पनि सामान्य ज्वरो चाहिँ आयो भनेर ज्वरोको नाम लिन साथ चाहिँ डाक्टरहरू नजिक नआउने र यहाँ इन्ट्री छैन भन्ने खालको जुन अभिव्यक्ति सुन्न परेको छ, यो चाहिँ नागरिकहरूको लागि, हामी सबैको लागि यो सही हुने कुरै होइन। त्यो भएको हुनाले नै यहाँ धेरै हस्पिटल त छैनन्, एकाध हस्पिटल हामीमा छन्। उहाँहरूले पनि विगत जुन चाहिँ एउटा लोकप्रियता हासिल गर्नुभएको जुन चाहिँ एउटा अवस्था थियो भने अहिले यो जुन चाहिँ राष्ट्रिय महामारी, अन्तर्राष्ट्रिय महामारीको चाहिँ जुन चाहिँ रोग छ, बिमार छ, अनि यसलाई सम्बोधन गर्नको लागि र नागरिकहरूलाई अलिकति अब यो ज्वरै ननापिकन मलाई ज्वरो छ भन्न साथ चाहिँ इन्ट्री नपाउने अवस्था यो हुन्थेन, यो चाहिँ बेठिक हो भन्ने कुरा मलाई लाग्छ। त्यो ढङ्गले हस्पिटलै बन्द गरेको अवस्था छैन, तर चाहिँ अलिकति भय त्रासको चाहिँ वातावरण चाहिँ छ। यो अब केमा पनि जोडियो भने राज्यको तर्फबाट उहाँहरूलाई अलिकति सम्बन्धित इक्विपमेन्टहरू, पिपिई लगायतका सामग्रीहरू पनि राज्यको तर्फबाट तत्काल सम्बोधन गर्न पर्थ्यो। तत्काल चाहिँ त रिजर्भ चाहिँ नभएको हुनाले, स्टकमा नभएको कारणले गर्दाखेरि पनि सम्बोधन गर्न नसकेर पनि यो अवस्था आएको हुनसक्छ। र पनि निजी क्षेत्रले आफै अब कुनै पनि अपरेसनहरू सामान्य खालका विगतदेखि नै हुने गर्थे, त्यसमा सामान्य खालका चाहिँ गाउनसम्मका कुराहरू, मास्क र पन्जाका कुराहरू पनि व्यवस्थापन छैन हामीमा भन्ने कुरा यो दुविधाको कुरा हो भन्ने मलाई लागेको छ। यो कुरा हाम्रो तर्फबाट, पालिकाको तर्फबाट पटक पटक चाहिँ प्रदेश र सम्बन्धित ठाउँमा अनुरोध पनि चाहिँ गऱ्यौँ, गुनासो चाहिँ राख्यौँ र पनि सम्बोधन हुने अवस्था चाहिँ बनेन। जसको कारणले गर्दाखेरि निजी क्षेत्रका हस्पिटलहरू अहिले स्वाभाविक ढङ्गले यो चाहिँ सरकारी काम हो अनि हामीले सम्बोधन गर्न सक्दैनौँ, यहाँ बेड छैन र साधन छैन भन्ने अभिव्यक्ति समग्रमा आएको छ। त्यसको शिकार तिलोत्तमा नगरपालिकामै भएको कुरा म जानकारी गराउन चाहन्छु।
त्यस्ता हस्पिटलहरू, त्यस्ता चिकित्सकहरूलाई कुनै खालको कारवाहीको प्रक्रिया अगाडि बढाउनका लागि यहाँहरूले कदम चाल्नु भएको छ, जिल्ला प्रशासनसँग कुनै खालको समन्वय गर्नु भएको छ, केन्द्र या प्रदेश सरकारसँग यो विषयमा जानकारी गराउनु भएको छ या छैन, के छ?
यस्तो विषम परिस्थितिमा अब सम्बन्धित जसले रोगीको निदान गर्ने हो र उपचार गर्ने हो अनि स्वाभाविक ढङ्गले एउटा चाहिँ मानवीय सेवा भनेर चाहिँ काम गर्ने संस्था अथवा चाहिँ व्यक्तिलाई अब कारवाही भन्दा पनि उहाँहरूले जानेरै एउटा आफ्नो ड्युटी पुरा गर्न पर्ने, कर्तव्य पुरा गर्न पर्ने चाहिँ विषय हो जस्तो लाग्छ। र
जसले गर्नु भएन, नगर्नेहरूका लागि।
नगरपालिकाको तर्फबाट उहाँहरूलाई चाहिँ बोलाउने, समन्वय गर्ने र निर्देशन गर्ने काम त भयो र पनि सम्बोधन नभएको कुरा चाहिँ छ। र हामीले कारवाहीतिर भन्दा पनि स्वाभाविक ढङ्गले यो चाहिँ मानवीय चाहिँ कर्म हो भनेर बुझिदिनुपर्छ भन्ने चाहिँ आग्रह चाहिँ हाम्रो हो।
वासुदेव सर, यहाँहरूले जे जे घोषणा गर्नुभएको छ राहतका कार्यक्रमदेखि अरू त्यहाँको अवस्थालाई सहज बनाउनका लागि जे गरिरहनु भएको छ अत्यन्तै प्रशंसनीय छ। जस्तो केन्द्र सरकार, प्रदेश सरकारबाट चाहिँ कस्तो खालको सहयोग पाउनु भएको छ, स्थानीय सरकारले पाइराखेको अवस्था छ कि छैन र थप के होस् केन्द्र सरकार या प्रदेश सरकारका तर्फबाट भन्ने चाहना छ यो विषम परिस्थितिमा यति बेला?
यो बेलामा सरकारले जुन निर्णय गरेको छ, जुन राष्ट्रवाद लकडाउन गर्ने, यो अत्यन्तै महत्त्वपूर्ण चाहिँ पक्ष हो। त्यतिभन्दा अब प्रत्येक नागरिकहरूले यसलाई स्वीकारेर अगाडि बढ्यो भनेदेखि एउटा ठुलो चाहिँ विपदबाट हामी जोगिन्छौँ भन्ने कुरा नै हो। तर जहाँसम्म राज्यको तर्फबाट अलिकति चाहिँ साधन र स्रोतको अभाव चाहिँ हाम्रो सुरुमै अब यत्रो ठुलो चाहिँ विकराल रूप लिएला भन्ने चाहिँ आकलन चाहिँ नभएबाट पनि त्यो व्यवस्था चाहिँ भएन। र अहिले प्रदेशमा पनि प्रशस्त इक्विपमेन्टहरू, पिपिई लगायतका सामग्रीहरू पनि आवश्यकता अनुसार नहुँदाखेरि डाक्टरहरूले, चिकित्सकहरूले र प्रत्येक स्वास्थ्यकर्मीहरूले चाहिँ सहज ढङ्गले चाहिँ यो सेवामा चाहिँ काम गर्न अलिकति चाहिँ आनकान गरेको अवस्था भएबाट पनि काम गर्न चाहिँ कठिन भएको महसुस चाहिँ भएको छ।
हुन्छ, धेरै धन्यवाद वासुदेव सर, यहाँलाई जो सम्पर्कमा आइदिनु भयो, हामीसँग कुरा गरिदिनु भयो, यसका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि, यहाँहरूको महत्त्वपूर्ण मिडिया मार्फत चाहिँ मलाई आफ्ना भनाइ राख्ने मौका अवसर प्रदान गर्नुभएकोमा।
हस् हस्, धन्यवाद।